मामाको पियार
सबभन्दा राम्रो।
मामा चाहियो मामा।
अस्ट्रेलिया जाँदा छोराछोरीले पैसा नमाग्ने, म पनि एउटा आमा।
एकदम दामी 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 हिरो चाहिँ एकदम
दामी दामी। मेरो पिआर आयो। हजुर हजुर, आयो आयो आयो।
राम्रो लाग्यो, राम्रो राम्रो,
दामी दामी। स्टोरी राम्रो छ, धेरै राम्रो छ स्टोरी।
राम्रो छ, राम्रो छ, राम्रो एकदम बवाल बवाल, राम्रो छ, राम्रो छ। समय सान्दर्भिक रहेछ, राम्रो लाग्यो। हाम्रो नेपालको सन्दर्भमा नेपालीको नियति अनुसार बनेको फिल्म रहेछ, ठिकै लाग्यो, राम्रो छ।
ठिकै लाग्यो।
एकदम मस्त, एकदम बवाल छ कि बवाल हो, एकदम राम्रो छ। मलाई सबभन्दा राम्रो त्यो misunderstanding and love struggle देखाएको थियो नि, एकदम राम्रो छ कि। स्ट्रगल पनि
राम्रो छ, तर पिआरको लागि गेम खेलेको चाहिँ
तपाईँहरूको चाहिँ सन्तान अस्ट्रेलियामा हुनुहुन्छ कि हुनुहुन्न?
एकदमै एकदमै राम्रै छ, तर मलाई चाहिँ बेस्ट चाहिँ हिरो लाग्यो है, बबालै थियो हिरो चाहिँ। हिरो चाहिँ बेबल एकदम। मलाई चाहिँ हिरोको एक्टिङहरू सबै एकदम अलगुड।
र अब एकचोटि हेरेर गएको राम्रो हो नि त, होइन?
राम्रो छ जे होस्। अब यहाँ कराउँदा कराउँदा घाँटी सुकिसक्यो, घाँटी सुकिसक्यो। एकदम दामी छ, सबजनाले हेर्नुपर्छ। मोरल स्टोरी छ, सबजनालाई चाहिनेवाला छ। यङहरूलाई त झन् त्यो एकदम दामी छ यङको लागि।
मलाई चाहिँ अब पिआर चाहियो।
खुलेर रिभ्यू दिनुभयो के दाइ, के हो, के बनाउनु भयो तपाईँले पिआर यस्तो?
मैले फिल्म बनाएँ पिआर होइन, पहिलो कुरो त। र जुन तरिकाले पिआरलाई दर्शकहरूले लिइदिइराख्नु भएको छ, मलाई खुसी लाग्यो। अहिलेको जेनेरेसनमा जुन एउटा समस्या थियो त्यो चिजलाई मैले उतार्ने कोसिस गरेको थिएँ। अभिभावकहरूको आफ्नो समस्या थियो, त्यो चिजलाई उतार्ने कोसिस गरेको थिएँ। त्यही रूपमा आज हामी जहाँ जहाँ हलमा गयौँ सबै ठाउँमा त्यो मैले प्रतिक्रिया पाएँ होइन। त्यो देख्दाखेरि चाहिँ मैले सही विषयमा हात हालेको छु, सही कुरामा हात हालेँ जस्तो लागेर खुसी छु। आज सुरजलाई, बिन्तालाई, हाम्रो गणेशजीलाई जुन तरिकाले मन पराउनु भएको छ यहाँ सबै देख्नुभयो। हिरो हिरोइनलाई वान्स मोर एकदम उ गरेर माया गरेको छ, मामा मामा भनेको छ होइन। यो सबै हेर्दा मैले हरेक क्यारेक्टरलाई चाहिँ न्याय गरेँ जस्तो लाग्यो मलाई आज चाहिँ।
मामा त अब तपाईँ नेसनल होइन इन्टरनेसनल मामा हुनुहुन्छ। अब तपाईँले अब जसले भेट्दा नि मामा भनेरै चिन्नुहुन्छ जस्तो छ।
खुसी लाग्यो सबैको रेस्पोन्स होइन, सबैले माया गर्दा देखेर एकदम खुसी लाग्यो। So as a actor, as a writer पनि अब स्क्रिप्ट राइटिङ पनि आफ्नै भएकोले गर्दा झन् खुसी लागेको छ होइन, धेरै खुसी लाग्यो आज।
अर्को कुरा, हाम्रो नायिकाज्यूलाई पनि परी भनेर चिन्नुहुन्छ, यसै राम्री पनि हुनुहुन्छ।
खुसी के हो भनेर आज थाहा पाएँ। यसरी दर्शकको माया पाउँदा यो रहेछ खुसी भनेको। ओहो,
कस्तो लाग्दो रहेछ यो मोमेन्ट्स कलेक्ट गर्दाखेरि?
कसरी मलाई एक्सप्लेन गर्नै सकिनँ, यति धेरै खुसी छु कि म बिहोस हुन पनि सक्छु है।
टेन्सन नलिनु, यत्रो अडियन्सहरू हुनुहुन्छ, साथमा सुरजजी पनि हुनुहुन्छ होइन सम्हाल्नको लागि। सुरजजी
मास्टर माइन्ड खै अब
तपाईँको माइन्ड त खतरा छ क्या हो?
खै अब खत्रै भएर होला, मास्टर माइन्ड नै भनिदिनु भयो मलाई चाहिँ अडियन्सहरूले, अब त्यही भएर नै होला। बट सो ह्याप्पी, किन भन्दाखेरि अब जुन म्यासेज हामीले एउटा कन्भे गर्न खोजेका थियौँ पब्लिकमा, अडियन्समा र एभ्री फ्यामिलीमा, I think त्यो चाहिँ पुगिरहेको छ भन्ने चाहिँ अहिले आज चाहिँ विश्वास लागिरहेको छ मलाई चाहिँ। अनि यो माया र एकदम एउटा विश्वास पाउँदा चाहिँ ब्लेस नै फिल भइरहेको छ, एकदम खुसी लागिरहेको छ।
रियालिटीमा चाहिँ तपाईँको माइन्ड कस्तो छ?
Mind, I'm so introvert actually.
A, okay.
Opposite.
हजुर,
कस्तो हुनुहुन्छ रियल लाइफमा चाहिँ?
रियल लाइफमा त म लास्टै ज्ञानी छु नि।
तपाईँ परी जतिको सेल्फिस चाहिँ हुनुहुन्छ कि नै?
नै छैन, तर परी पनि ज्ञानी नै हुन् नि फेरि।
ए हो,
यसो बुझ्नु हो भने परीले अरूको कुरा नसुन्नु हो भने परी धेरै ज्ञानी हुन् कि।
मामाको कुरा सुनेको
मामाले डुबायो, मामाले घुमाइदियो, मामाले घुमाइदियो, माया मामाले घुमाइदियो।
मामाले घुमाइदिनु भयो।
माया मामा चाहिँ एकदम डेन्जर मामा, कस्तो भने एउटा स्वार्थमा भरिएको मामा, स्वार्थमा परेर लोभमा फस्यो भने कसरी यो परिसम्म भनेको डुब्ला भन्ने होइन,
त्यहाँ नजाउँ, त्यहाँसम्म नजाउँ, त्यहाँसम्म नजाउँ।
प्यारो मामा।
लोभमा फस्यो भने के के हुन्छ भन्ने कुरा मामाले डुबाइदिन्छ सक्छ।
मामाले घुमाउन खोजेको हो, तर अब के बुझ्नु पर्यो भने यसरी घुमाउँदाखेरि घुम्नुहुन्न भन्ने कुरा पनि बुझ्नु पर्यो होइन।
मामा ओ डेन्जर मामा
त्यही भएर खुसी लाग्यो जुन क्यारेक्टरलाई
गङ्गस्टर मामा भएर निस्किनु भयो त।
होइन यो भन्नु नै अब यो क्यारेक्टरलाई चाहिँ न्याय गरेको जस्तो लाग्छ। सो it's खुसी छु त्यसको लागि म।
खुसी।
शोभित बस्नेत सबभन्दा धेरै खुसी हुनुहुन्छ के?
अब उहाँ त हुने नै भयो नि,
शोभित बस्नेत हो कि सबभन्दा उहाँको।
होइन, खुसी त भइहाल्छ, किनभने जुन तरिकाले उहाँहरूले काम गर्नुभयो, जुन तरिकाले दर्शकहरूले लिइदिनु भयो होइन, त्यसको लागि त धेरै खुसी नै छु। हामीले जुन मेहनत गऱ्यौँ एउटा विदेशको कथालाई लिएर, भनौँ न विदेशमा बस्ने नेपालीहरूको कथा र नेपालमा रहने आफन्तहरूको व्यथालाई जुन समेट्न कोसिस गरेका थियौँ। जस्तै विदेशमा बस्दा मान्छेलाई चाहिँ अब त्यहाँ रुखै रुख छ, पैसा फल्छ, टिपेर पठाउनु पऱ्यो भन्ने हामीले सोच्छौँ, त्यो हो कि होइन, त्यहाँको के मेहनत छ, कस्तो छ, यही चिजलाई देखाउन खोजेको थिएँ। जुन रूपमा आज भनौँ न हामी रिजल्ट पायौँ, खुसी छौँ। सबभन्दा खुसी हुने मै नै हो।
त्यही तर दाइ अन्तिममा एउटा क्वेसन, तपाईँको पनि त छोरी अस्ट्रेलियामै हुनुहुन्छ नि त सलिना होइन? फिल्म बनाइराख्दाखेरि उहाँले हेर्नुभयो भने चाहिँ के अरे नेपाल फर्किनुहुन्छ कि नै होला? किनभने अब अस्ट्रेलियामै घर बनाइसक्नु भएको छ सलिनाजीले।
होइन, विदेशमा जो जान्छ फर्किनेवाला त कोही पनि छैन। हेर्नु, गएपछि परिवारबाट गयो, त्यो आउनेवाला कोही पनि छैन। त्यही कहिलेकाहीँ छुट्टीमा दसैँ तिहारमा 2-4 दिन हाई हेलो भन्नलाई एक हप्ता लाउने हो। जो विदेश जान्छ फर्किने 99% चान्सै छैन। त्यो कोही मान्छे बाहिर गएपछि चाहिँ अब मेरो परिवारबाट एकजना गयो, यो मान्छे कहिले नै आउँदैन, दसैँ तिहारमा टिका लाउन आउला, भेट्न आउला भनेर सोचे हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि सलिनाजी पनि अब उतै बस्नुहुन्छ, बिहे त उता गर्नुहुन्न नि, आउनुहुन्छ नि नेपालै?
बिहे गर्न आउला, के गर्न आउला, भेट्न आउला, तर नेपालमै बस्ने गरी चाहिँ यहाँबाट विदेशमा सन्तान गएपछि आउनेवाला कोही पनि छैन।
यहाँबाट सन्तान गइसकेपछि कोही पनि फिर्ता हुँदैन। मेरो पनि उहीँ छोरा छ, अहिले भर्खर अस्ति उहाँसँगै म 3 महिना घुमेर आएको अस्ट्रेलियामा। अब यहाँ के छ भने हाम्रो मान्छेहरू यहाँ सबै नेपालीहरू चाहिँ के भन्छ भने खसी बोका बेच्यो भने पैसा आउँछ,
अब भेट्न यता जानुपर्छ।
हजुर,
अनि यहाँ छोराछोरी चाहिँ विदेश गएको छ बेचे जस्तै हो, उहाँहरू उतै बस्नुहुन्छ, उतै घर जम गर्नुहुन्छ, खुसी हुनुहुन्छ, तर हामीलाई खुसी बाँड्न चाहिँ नछोड्नु, त्यही हो सबैजनालाई, सबैको त्यही हो, यथास्थितिमै छ। अब दुःख सुख बाँडेर आउनुपर्ने जानुपर्ने गर्ने, पिआरमा जस्तो कसैले पनि दुःख नपाओस् भन्ने हो। पिआरमा
भनेपछि तपाईँहरू दुवैजना अब अस्ट्रेलियै बस्नुहुन्छ, किनभने तपाईँहरू अस्ट्रेलियामै हो भनेपछि आउने होइन नेपाल फर्केर।
म चाहिँ दर्शकको माया यति धेरै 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 पाएँ भने म नेपाल आउँछु।
अफकोर्स अब भोलि त कसले नै देखाएको छ र होइन, नेपाल आउनलाई त्यति गाह्रो काम पनि होइन, 18 घन्टाको फ्लाइट हो, एक दिनमा आइपुगिन्छ, बिहानै हिँड्यो भने यहाँ बेलुका आइपुगिन्छ।
सुरजजी तपाईँको के छ? हजुर
So it's not that hard Nepal आउनलाई चाहिँ।
okay okay okay, thank you so much तपाईँहरूलाई।
जय पिआर।
ल जय पिआर, जय।